उसले चाहिँ सोचेको नि त अब साथीको बुढो के
ए एक्लै कराउँदा त कस्तो नराम्रो पो हुन्छ त ओइ।
अनि फेरि मलाई रक्सी खायो कहाँ खायो भन भन्छ अब उसको बुढाले होइन, अब कहाँ खायो भन्नु मलाई
ओइ झाठा नाच्छ। अब तिमीलाई पो।
त्यो दिन फेरि हामीले नखाएको है।
भन्छ, अँ भन् कि भन्ने रक्सी डङ डङ गनाइरहेछ, लु कहाँ खायो लु भन्नु न ढाँटी भन्नु भन्छ क्या। अनि अब म कसरी भन्नु, अब खाएकै छैन, अब देखेको भए पो भन्नु त नि, भन्छु खाएको छ कि खाएको छ भन्छ, आफ्नै जिद्दी।
अबै
अनि के भन्नु अनि एट।
महाको घमण्डी रहेछ क्या।
अनि त्यही भएर म उसको बुढा हुँदाखेरि जाँदिनँ कहिले पनि।
उसको जित भएन भने उयो हुँदैन, आफ्नै जितमा चाहिँ गलत भए पनि सही नै हुनुपर्ने क्या।
त्यस्तो कराएको चाहिँ छैन त्यो। यसरी अब मिलेर अनिसा हुँदाखेरि तिनजना मिलेर यो चटपटे चाहिँ खाएको थियौँ त्यतिखेर। अनि उसको पुरा आयो बनाउँदा बनाउँदै टाक टाक टुकटुक बनाउँदा बनाउँदै आयो। आएपछि त अनि त्यो पछाडि अब बनायौँ, बनाएपछि अब नदिने कुरो भएन। अनि तिमीहरूले उसको कसलाई पठाएको थियो सुरुमा त, यी चटपटे खानु भनेर खोइ छोराछोरीले कसले भन। अनि इन्दिराले फेरि लगाइदिएको थियो, खान भन्दै भन। अनि फेरि खान्न खानु भनेको अहिले म फ्याँकिदिन्छु नि तल भन्दै भित्र थियो, बाहिर निक्लेन, आइन्छु बाहिर थियो।
तर त्यो बेहोरा चाहिँ साह्रै
अनि
बेहोरा चाहिँ लास्टै उयो क्या त्यस्तो।
नराम्रो क्या।
अनि अनि हामी त केही पनि भनेनौँ,
हाम्रो पनि बुढाहरू छ हौ, त्यति साह्रो त गर्दैन हौ।
केही भनेनौँ हामी त त्यहाँदेखि।
के भन्नु भन भने तिमीहरूलाई नै मार्छु त्यस्तो खालको रहेछ।
अब के भन्ने कुरा त के आउँथेन, खानु नखानु, मैले त खानु नखानु भने।
अनि अस्ति उसको नानी, त्यो नानी आएको थिएन, नानी आउँदा मास्टर जाँदाखेरि इन्दिराको फोन खोइ उसले बोकेको थियो क्या, मेरो फोन खोइ भने मैले बोकेको छु भन्यो माथि नै। अनि त्यसपछि आउँदा गुम्बा पुग्यौँ, अनि गुम्बा पुगेर त अनि खोइ मेरो फोन भन्छ, खोइ मलाई के थाहा भन्छ कि त्यो दाइले, उसको त्यो दिदीको छोरीले पनि तपाईँले नै अघि बोकेको छु भनेर भन्नुभएको भन्छ, होइन कि होइन भन्छ, अँ होइन कि अँ गुम्बा माथि होइन कि होइन कहाँ मैले बोकेको छु भन्छु भन्छ के, आएर बोकेर अटोमा राखेको रहेछ नि।
अँ तिमीहरू अस्ति माथि जाँदा नि त्यो गाडीमा गएको दिन पनि अँ अँ बोकेको चाहिँ कसले लगाइछ? आची ची
अनि तपाईँले नै हो के भन्छु, हामी दुईजनाले भन्छौँ धेरै दिदी नगर्नु है, मैले कहाँ त्यसरी भनेछु भन्छ हो। अनि लु त्यसो भए होइन होला भनेर अनि अटोमा हेर्नु जाऊ जाऊ अटोमा राखेको होला क्या दाइले भनेको, गएको अटोमै त रहेछ नि, राखेको रहेछ।
जानु।
कस्तो जिद्दी के, 5-6 चोटि उसको त्यो नानीले पनि भन्दा पनि होइन कि होइन नि भनेको हो, हामीले त्यत्रो माथि सुनेको, मेरो फोन खोइ मैले बोकेको छु भनेर उसले भनेको सुनेको।
ओ गर्दा त यो बेहोरा
त्यस्तो हुँदा त अघि नै हिँडेछु जस्तो नि हुन्छ बेला बेला होइन,
अनि हो त नि,
साह्रो चाहिँ नगर्नु क्या जान्छ।
गाह्रो हुन्छ। उसको बुढीलाई त त्यति साह्रो ऊ पर्दैन, हामीलाई चाहिँ अलिक पर्छ। अब हामी गएर पो रिसायो कि के भयो कि भन्ने जस्तो टाइपको हुने।
हो त नि,
केही नभने पनि अब त्यसो त्यति नै मात्र गर भने अब कस्तो हुन्छ नि त आफूलाई नि होइन।
कस्तो मन खिन्न हुन्छ क्या, नरमाइलो लाग्छ आफूलाई नै क्या।
अँ
उनीहरू अब त्यस्तो भएर हिँड्नु नि आफू नराम्रो जस्तो क्या फिल हुने, आफूलाई नराम्रो फिल हुन्छ।
अँ उनीहरू त मिल्नु त मिलिहाल्छन् एकछिनबाट।
बुढाबुढी त मिलिहाल्छ नि।
अँ
त्यसमा मिलिहाल्छ।
हमला ठहर।
त्यसो बुढाबुढी
त्यही भएर म त हिँड्नु डर लाग्छ क्या, त्यही भएर बरु म उसो बुढा छ भने त जाँदिनँ पनि, बोलाउँदिनँ पनि, त बरु आफै जान्छु बजार सजार जाने काम पनि हुँदैन, शनिबार बुढासँग गयो आयो।
आयो
घाम पो लाग्यो, गर्मी भयो नि।
घरि
मलाई त उयो गर्नु भयो नि ल के भने होइन, फेरि जाडो होला नि त, पानी पऱ्यो भने
अनि यो किन लगाएको त तिमीले?
अँ
फेरि पढ्नु पर्ने, त्यही भएर नि ल्याएर भएर हिँडेको। पानीको भर छ अघि अघि नै चिन्दै थिएँ त।
यतिखेर त हो।
तर जे तेर्सो तेर्सो रहेछ बाटो चाहिँ।
अँ
तल घुम्ती छ क्या, उही सिटीभित्र पस्ने त्यस्तो राम्रो त्यो
कहाँ हो सिटी ऊ परको रातो रातो घर,
दिन्छ त त्यहाँ पस्नु।
अहिले त खोइ पोहोर त हामी पसेको थियौँ।
म त कहिले गएको छुइनँ
त्यहाँ चाहिँ के छ?
केही छैन सिटीभित्र, के के पो थियो पोहोर त, फुलहरू त्यस्तै के के थियो।
त्यहाँ।
इन्दिरासँग हिँड्नु डर हुन्छ हेर,
इन्दिरासँग हिँड्नु त
त्यही भएर म फोन खासै गर्दिनँ पनि इन्दिरालाई, त्यो उसले त्यहाँदेखि गर्छु होइन, काम पनि पर्दैन अहिले खासै जाने पऱ्यो भने अब अस्ति बेला कि अहिले त्यताको त्यतै पस्यो, पनि खासै काम हुँदैन अनि निस्किँदिनँ क्या।
ठिकै हो त।
नबोलाउनु ठिक छ, यसो बुढा हुँदा त नबोलाएको नै राम्रो गर्छ।
त अस्ति हामी त हिँडेको बेला कस्तो
अनि
लुडो अड्डा पो भन्दै।
मेरो घर त लुडो अड्डा नै बनाइसक्यो। ठिक छ, हामी पनि होइन, कुल कुल कुल।
लुडो अड्डा।
के गर्नु
ए अब के भन्नु, हाम्रो त साथी हो होइन, बेटीको साथी त हो, उसलाई त उसलाई पनि झ्याउ लाग्दो होला नि, के गर्नु, झ्याउ लाग्यो। बुढोको बानी कस्तो छ,
त बानी नि परिसक्यो होला उता।
कस्तो नराम्रो लाग्यो अस्ति भन्दै थियो, कस्तो नराम्रो लाग्यो। अरूभन्दा पनि भाइले के सोच्यो होला, मेरो बुढोले के सोच्यो होला जस्तो, त्यो छोडिदेऊ न, केही सोच्दैन मेरो बुढोले भनेको।
सोध्नु नसोध्नु त्यहीँ बाटोमै सोचिसक्यो होइन।
अनि त्यही त नि, सोचिसकेन, हामी रमाइलो गरेर आइहाल्यौँ, अब के सोच्नु पऱ्यो, सोच्यो होला उसको मनमा, जसले पनि किन यसो गरेको होला त सोचिहाल्छ।
स्टोरी विरक्त चलेको हालिरहेको थियो भन्दै थियो, देख्नुभयो त इन्दिराले हो कस्तो हालिरहेको थियो।
देखेको।
न्यु इयरमा पनि चित्त दुःख आउँछ यो।
स्याड होइन, त्यस्तो त थिएन खै त, एउटा स्याडको यो इमोजी लगाएर।
उसो बुढोले अरे आएर त्यो किन स्टोरी राइस, मैले जान्न नदिए हो र भनेर त नि, आएर छिटो डिलिट गर भनेर डिलिट गरिहाल्यो अरे फेरि।
ए फेमस त्यसमा नि देखिरहेको थिएँ क्या मैले स्टोरी हालेको।
केटी त आएर रुए पनि
अँ रुँदै बस्यो भन्दै थियो, रुयो, चित्त दुख्थ्यो नि त बिचरा।
छ्या, यस्तो बेलामा अनि साथीभाइसँग हिँड्न कसलाई मन दुख्दैन हौ।
जा त जा भन्दैछ, तल गइन्जेल कति राम्रो फुल रहेछ हौ यहाँ।
जा त जा भन्नु तल फेरि सोच्यो अरे, सोच्यो, सोच्नु पनि त्यसले सोचिहाल्छ नि होइन। अब गयो नि म बिना किन अनि हिउँ खोज्यो भने त्यस्तो मान्छे त भरै हुँदैन।
घरमा गएर फेरि हिउँ खोज्यो भने होइन भरे
राति कति बजे, 9:30 बजे हो कि 10 बजे आएर इन्दु इन्दु भन्दै थियो।
भरे भरे तपाईँहरूलाई नै अनि फेरि नराम्रो गर्छ।
हाम्रो अगाडि अब हामीसँग डुलेपछि आएर झगडा गरेन हाम्रै कारणले जस्तो हुन्छ नि त नि, कि त आँखाले सुनेन भने, कानले सुनेन आँखाले देखेन भने ठिकै छ, म त देख्छु।
त्यही त नि, आफू त अब त्यही मुनि हो, सुन्छ नि त माथि त नि होइन, नदेखि म बरु सुन्दिनँ देख्दिनँ होइन, तर यिनीहरूलाई त अब उसलाई त अलिक गाह्रै पर्छ नि त तल र माथि भएकोले गर्दाखेरि।
म त देख्दिनँ।
हो बुढीसँग चित्तै बुझेन भने मलाई पनि आउँछ फेरि, मेरै कोठामा आएर थर्काउँछ, गाह्रो छ नि।
धेरै नि।
गाह्रो डर लाग्छ।
ए यो त पहिला त अर्को पो थियो त नि, अहिले त भत्काएछ पो त।
पिटरसँग, पिटरसँग डराउनु पिटर।
चिन्यो भन्नु अरे के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ? यहीँ हो? ए के गर्दै हुनुहुन्छ? हो आउनु जाउँ घुम्नु घुम्नु त्यहाँ तपाईँहरूको नजिक पर, हाम्रो टाढो पर, हामी त्यहाँ। ए अँ ल ल ल ठिक छ ठिक छ।
अँ ल ल अँ ल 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 गाइसहरू हामी त यतो आइपुग्यौँ।
छ्या, यो चाहिँ
हामी चाहिँ भोजपुर बजार ट्याम्के मैयो
चार गाउँपालिका भनेर फेरि उल्टै
ओइ ओइ, त्यहाँ हेर्नु न लट्ठी कस्तो राम्रो फरिलो क्या लट्ठी
नि।
चखेवा खै उखालेर लैजाऊँ बिर्छ।
कस्तो चाहिँ मिठो हुन्छ क्या, मलाई मनपर्छ।
अँ नि भर्खर निक्लेको रहेछ नि।
एक थाक मात्रै बाटोको त के हुन्छ हुन्छ।
अँ फर्काएको घर छ नि त।
हामी चाहिँ ट्याम्के मैयुङ चखेवातिर।
8 8को बनाइदिन्छु ल म, 8 8को।
ओइ ट्याम्के मयुमा त थोडा।